नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। श्रीनगर एग्रिटेक इन्डस्ट्रिजले यही भदौ 11 गतेदेखि पहिलो चरणको आइपिओ जारी गर्ने भएको छ। कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय र वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ ल्याउन लागेको हो। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले जारी पुँजी 1,63,12,50,000 रुपियाँको 20% अर्थात् 32,62,50,000 रुपियाँ बराबरको आइपिओ ल्याउन अनुमति पाएको थियो। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरको कुल 32,62,500 किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीले जारी पुँजीको 1%ले हुन आउने 1,63,12,500 रुपियाँ बराबरको 1,63,125 किता सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीयलाई निष्कासन गर्नेछ। यो आइपिओमा रूपन्देही र पाल्पा जिल्लाका स्थानीयले खरिद आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी सर्वसाधारणका लागि छुट्याइएको कुल सेयरको 10%ले हुन आउने 3,09,938 किता सेयर श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको नेपालीले आवेदन दिन सक्नुहुनेछ। दुवै समूहले यो आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 10,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। आवेदन दिन पाउने व्यवस्था भए पनि वैदेशिकतर्फ हाललाई 10 किताको लागि मात्रै आवेदन दिन पर्याप्त हुनेछ। स्थानीयले नबिल ब्याङ्कका तानसेन पाल्पा र फर्सा टिकट शाखा, एनएमबी ब्याङ्कको तानसेन र फर्सा टिकट शाखा तथा ग्लोबल आइएमई ब्याङ्कको तानसेनबाट आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेको नेपालीले भने नेपाल धितोपत्रबाट अनुमति प्राप्त आसवा सेवा ब्याङ्क तथा वित्तीय संस्था र तिनले तोकिएको शाखा कार्यालयबाट सी आसवा प्रणाली मार्फत र सिडिएससीको मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ। स्थानीयको लागि जारी आइपिओ निष्कासन बन्द छिटोमा भदौ 25 गते र ढिलोमा असोज 1 गते ब्याङ्किङ समयपछि हुनेछ भने वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि भदौ 15 गते आइपिओ निष्कासन बन्द हुनेछ। यस श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको आइपिओ बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।